राजा नहुष र ययातिको कथा। हे राजन, भगवानको मनमा इच्छा भयो सृष्टिको, सुत्नु भो जब शेषमाथि जलमा ध्यानस्थ भई बर्माको। गर्दा चिन्तन पद्यमाथि विधिको उत्पत्ति भइगो जब, बर्माबाट मरीचि नामक मुनि पैदा भएथे तब। छोरा कश्यप श्री मरीचि मुनिका तिनका विवस्वान हुन, हे राजन सुन श्राद्धदेव मनु नाम श्री सूर्यका पुत्र हुन। ब्राह्मण क्षत्रिय वैश्य शूद्र मनुका सन्तान संसारमा, अहिलेसम्म पनि त हामी सब छौँ विख्यात यो लोकमा। फेरि ती मनुका अरू 10 थिए आठौँ इला मान्दछन्, यिनकै नाम पुरुष भएपछि भयो सुद्युम्न यो भन्दछन्। तिनकै पुत्र पुरुरवाती बुधको संयोगले भइगए, ठुलो कीर्ति फिजाई भूपति तिनी साह्रै प्रतापी भए। ताकि उर्वशी अप्सरासित रमे कोही काल राजा जब, तिनका ज्येष्ठ सुपुत्र आयु भनी नान पैदा भएथे तब। आयुका सुत श्रेष्ठ श्री नहुष हुन राजा प्रतापी अति, इले इन्द्र भएर स्वर्गपुरीको भोगे ठुलो सम्पत्ति। छोरा श्रेष्ठ ययाति हुन् नहुषका निकै प्रतापी थिए, राम्रा कर्म गरी प्रजा सुजनमा ख्याति कमाई लिए। राजा खेल्न भनी शिकार वनमा जाँदा भए कोही दिन, तिर्खा भोक बढेर ती घरमा लागे जसै फर्कन। शुक्राचार्यजीकी सुताकन त्यही देखे कुनै कूपमा, आफ्नो हाल गरेर वर्णन सबै बिन्ती गरिन् भूपमा। नाङ्गी ती सुकुमारीलाई नृपले पक्रेर बाहुमा, कुवाबाट झिकेर चादर दिए रक्षार्थ लज्जा त्यहाँ। फर्केथे दरबारमा नरपति कन्या घरैमा गइन्, जे जे कर्म भयो पितासित सबै रोएर बिन्ती गरिन्। बाबा खेलिसकी सरोवर गयौँ हामी नुहाउँ भनी, गर्दा स्नान त्यहीँ पुगेर शिवजी अत्यन्त लज्जित बनी। आफ्नाले वस्त्र लाउन भयौँ हामी जसै तत्पर, शर्मिष्ठा पहिरेर सामु उभि मेरा लुगा सुन्दर। भन्दा दानव कि भएर दुहिता यस्तो गरे कि किन, मेरा वस्त्र भए अशुद्ध कसरी लाउँ तिमी नै भन। मेरो बात सुनेर गर्जन गरी बोली रिसाइकन, छोरी भिक्षुककी भएर यसरी बोल्छेस वृथामा किन। निन्दा यै रीतले गरेर तिनको खोसेर सारी पनि, पक्री हात घचेडी कूप बिचमा भाग्दी भई दुष्टिनी। देखेथे जब श्री ययाति नृपले मेरो त्यहाँ दुर्गति, लज्जा प्राण बचाई वस्त्र पनि दी फिर्ता भए भूपति। छोरीको सुनि बात क्रोधित भए श्री शुक्र आगौसरी, पहुँचे श्री वृषपर्व दानव कहाँ छोरीले त्यही गरी। हप्की दप्की गरेर राज्य त्यागियो जान्छु भने ते जब, बोले दानव राज झट्ट गुरुको पाउ समाई तब। त्याग्नु भो गुरुले भने त सहजै मर्छन् सबै दानव, छोरीको अपराधलाई खुसीले माफी दिनुहोस् अब। मेरो राज्य र सम्पत्तिहरू गुरु गर्छु सबै अर्पण। बोले शान्त भएर शुक्र मनमा कै बेर सोचिकन। छोरीले जति भन्दछे त्यति सबै मान्छौ भने बस्दछु, आज्ञा मान्दिन भन्दछौ यदि भने त्यागी सबै हिँड्दछु। राजा श्री वृषपर्वले सब कुरा मान्छु भने थे जब, सोधेथे अनि पुत्रीलाई तिनले के माग्दछौ लौ अब। शर्मिष्ठा गरी चाकरी बसी भने हजार दासी लिई, मेरो हुन्छ बिहा जहाँ उही दिए मान्छु म खुसी भई। छोरीलाई यति दानवाधिपतिले सोधे गरौँ के अब, बाबुको मनको व्यथा बुझी भनिन् स्वीकार गर्छु सब। पाई तिन कचबाट श्राप अघि ज्योति देवयानीजीले, ठानिन हुन्न विवाह विपनसित मेरो कुनै यत्नले। बाबुलाई भनी ययाति नृपतिलाई वरिथिन् जब, कन्यादान ती शुक्रले गरिदिए आनन्द मानी तब। छोरीलाई बिदा गरे धनहरू शक्ति पुगेको दिई। शर्मिष्ठा भई दाइजोसँग गइन् हजार दासी लिई। शुक्राचार्यजीले ययाति नृपतिलाई भने सादर, शर्मिष्ठासित भोग राग नगरे कल्याणका खातिर। भिन्ना भिन्न थिए दुवै महलमा ती राखिएका दुई। भोगे वर्ष अनेक भोग नृपले अत्यन्त खुसी भई। छोरा तुर्वसु औ यदु हुन गए ती देवयानीकन। शर्मिष्ठा पनि देखि त्यो मनमनै लागिन निकै आतिन। मौका पाई भनिन् मलाई ऋतुदान गर्नु होस् भूपति। राजालाई त शुक्रकै डर थियो मनमा गडेको अति। पाई सामु अनिन्द रूपवती ती बिर्से प्रतिज्ञा पनि। इच्छा सुन्दरीको पुर्याउनतिरै सानन्द लागे तिनी। शर्मिष्ठातिरका पनि सुत भए दुर्हा अनु औ पुरु। त्यसको भेद खुल्यो कुनै दिन गई देखेर छोराहरू। बाबुलाई गएर बेसरी रुँदै वार्ता बुझाइन् जब। शुक्राचार्य भए तुरन्त रिसले आगो सरीका तब। ठुलो श्राप दिए विचार नगरी ज्वाइँ बुढा हुन् भनी। राजाले सुनि त्यो कुरा गई घरै बिन्ती चढाए अनि। अहिले वृद्ध भएर बाँच्नु कसरी हे शुक्रजी भन्नुहोस्। कामेच्छा अझ पूर्ण छैन मनको माफी मलाई दिनुहोस्। ज्वाइँको सुनि बात त्यो मनमा आई दया यो भने, मेरो श्राप व्यर्था हुँदैन कहिले भन्ने मनैमा गुने। मान्छन् पुत्रहरू कुनै यदि भने आफ्नो बुढ्याइ दिन सक्छौ यौवन साट्न हे नरपते अत्यन्त खुसी भई। छोरा पाँच थिए सबैसित भने ती भूपले यो कुरा मानेनन् अरूले कनिष्ठ पुरुजी बोले म गर्छु पुरा। छोरालाई बुढ्याइदिकन लिए ती भूपले यौवन भोगे भोग हजार वर्ष वनमा सन्तोष मानिकन। आए फर्की घृणा भई विषयमा राजा ययाति घर सुम्पी राज्य र साटे यौवन गए रानी लिई वनतिर। भोगे भोग प्रशस्त स्वर्गपुरीको ठुलो तपस्या गरी पुण्य क्षीण भई यही पृथ्वीमा आए ययाति झरी। नाति अष्टक आदिले गरी दया सत्कर्म आफ्नो दिए पाई त्यो शुभ कर्म स्वर्गपुरीमा फेरि ययाति गए। हे राजन यदुबाट यादवहरू यो लोकमा फैलिए। कान्छा श्री पुरुबाट पौरव ठुला विख्यात राजा भए। जेठा पुत्र भए तिनै नृपतिका प्रख्यात जन्मेजय। गर्थे शासन ज्येष्ठ पुत्र नृपका प्राचीन वान निर्भय। सम्पाति तिनका र पुत्र उनका राजा अहम्पाति हुन। तिनका श्री जयसेन श्री अरिहका छोरा महाभौम हुन। धेरै कर्मले भए अरू पनि राजाहरू सद्यति। श्री दुष्यन्तजीका भरत सुत भए यही देशमा भूपति। भूमायु तिनका सुहोत्र उनका सुतपुत्र हस्ती भए। यिनले नै पछि हस्तिनापुर भनी प्रख्यात पारिलिए। नाति हुन् नृपश्रेष्ठ संवरणका विख्यात राजा कुरु। तेजस्वी कुरु वंशका हुन गए सम्पूर्ण राजाहरू। जो भन्छ सुन्छ पुरुको कुरुको चरित्र त्यसले दुवै कुल सपार्छ गरी पवित्र। आशिष पितरहरूको पनि पाइधेर पुग्ने सदेह त्यागी त्यो पछि विष्णु नै र। राजा शन्तनु र गंगाको कथा। हे राजन नृपति महाभीष भए इक्ष्वाकुको वंशमा बस्थे यज्ञ गरेर स्वर्गपुरी ती श्री इन्द्रका साथमा। सारा देव मिलेर कोही दिन गएथे सृष्टिकर्ता कहाँ। केही कारणले उपस्थित भइन् भागीरथीजी त्यहाँ। हावा तेज चलेर चादर लग्यो तिनको उडाई जब।
तिमीले नेत्र ती देवता सकलले मानेर लज्जा तब। हेरे मोह भई महाविषजीले गंगा तिरै बेसरी, त्यो देखि निर्पलाई श्राप दिनुभयो बर्माजीले तै घरी। मान्छेको जुनी पाई कै दिनपछि यही स्वर्गमा आउला, जुन गंगातिर मन दियौ पछि उनैलाई पनि पाउला। गर्ने छौ जब क्रोध हे नरपते भागीरथीको प्रति, मेरो श्राप छुटेर त्यही बखतमा सपरन्छ तिम्रो मती। गंगाले पनि भूपको रुचि बुझी उनकै गरी चिन्तन, लागेका तल खस्न अष्ट वसुको देखिन दुखी जीवन। सोधिन ती वसुलाई पाप गरिके यस्तो भयो दुर्गति, गंगाको सुनि प्रश्न श्रेष्ठ वसुले बिन्ती गरे हे सती। गाई नन्दिनी श्री वशिष्ठ मुनिकी हामीहरूले हर्यौं, मान्छे हो भनी श्राप पाई मुनिको यो दुर्गतिमा पर्यौं। आफ्ना पुत्र बनाई जन्म दिनुहोस् गंगे हजुरले अब, चाँडै मुक्त हुने उपाय पनि कै पर्नै छ गर्नु तब। तिनको बिन्ती सुनि तथास्तु बसु हो त्यस्तै गरौँला भनी, गंगा फिर्नु भयो गए वसुहरू अत्यन्त खुसी बनी। एउटा भूप प्रतापी यही पृथ्वीमा बस्ते तपस्या गरी, तिघ्रामा गई दाहिनेतिर बसिन गंगा बनी सुन्दरी। सोधे झट्ट प्रतीपले तिमी शुभे को हौ मलाई भन, बोलिन गर्छु हजुरकै नरपते स्वामी भनी चिन्तन। छोरीको र बुहारीको छ भवमा प्रख्यात जुन आसन, त्यसमा आई बसेपछि म कसरी पत्नी बनाऊ भन। माने त म बुहारीको पदमा राख्छु भने थे जब, बोलिन हुन्छ त्यसै म गर्दछु सबै बिन्ती छ एउटा अब। छोरालाई हजुरको मसँगको कहिले नभन्नु कुरा, तिनको बात सुनि भने नृपतिले गर्छु प्रतिज्ञा पुरा। ज्ञानी पुत्र प्रतीपका हुन गए श्री शान्तनु सुन्दर, तिनको कीर्ति र धर्म वर्णन गरी सक्ने कहाँको छ र। राजा खेल्न शिकार कै दिन गए गंगाजीको तीरमा, गंगा सुन्दर रूपकी बनी पुगिन श्री भूपका पासमा। देखा देख गरेर मोहित भए राजा र गंगा त्यहाँ, सोधे भूपतिले गएर नजिकै खुसी भए मनमा। तिम्रो देखि स्वरूप मोहित भए को हौ शुभे लौ भन, मेरा साथ महाविवाह गरिलौ आनन्द मानिकन। बोलिन भागीरथी प्रसन्न मनले स्वीकार गर्छु तर, गर्नेछु जति जे जहाँ म जहिले ठानी सबै सुन्दर। छेक्ने छैन कदापि अप्रिय पनि बोल्दिन भन्नु भए, तिनको बात सबै सुनेर नृपले स्वीकार गर्दै गए। ल्याएथे घरमा बसाली रथमा श्री शान्तनुले जब, भोगे भोग प्रशस्त सात क्रमले छोरा भएथे तब। गंगाले जलमा लगिकन सबै छोरा बगाइदिइन्, आठौं पुत्र भएर फेरि अघि झैँ ती फ्याँक्न लाग्दै भइन्। रोकी भूपतिले भने तिमी सरी होवेन कोही दुष्टनी, को हौ स्पष्ट बताऊ बालक सबै मार्ने वृथा पापिनी। लागिन भन्न कबोल जो नरपते गर्नु भएको थियो, अहिलेको व्यवहारले सकल त्यो मिथ्या गराइदियो। पहिलेको इतिहास वर्णन गरी सुम्पेर छोरो पनि, मेरो श्राप छुट्यो भनी गन गइन आनन्द मान्दै तिनी। शुक्राचार्य कहाँ ती देवव्रतले नीति पढेथे सब, आए पढ्न गुरु बृहस्पति कहाँ शास्त्र सारा तब। पाए योग्य गुरु पछि परशुरामलाई धनुर्वेदको, इच्छा पूर्ण भयो सुपुत्र हुन गई सम्पूर्ण ती भूपको। गर्थे राज्य तिनी प्रजा सुजनको इच्छा पुराइकन, डोल्दै ती यमुना नदी तट पुगे सानन्दको ही दिन। देखे सत्यवती निषाद दुहिता राम्री त्यहाँ भूपले, सोधे मोह भई बताऊ सुमुखी को हौ भनी प्रेमले। बोलिन सत्यवती म दास दुहिता हुँदिन हे भूपति, मान्छे तार्दछु नाउबाट म सदा धर्मार्थ हे सद्धति। यति बात सुनेर दासपतिको राजा घरैमा गए। छोरी देऊ विवाह गर्दछु भनी तत्काल भन्दा भए। राजाको सुनि बात दासपतिले बिन्ती गरे राम्ररी, छोरीकै सुत भूप बन्दछ भने दिन्छु सुता सुन्दरी। फर्के भूप सुनि असम्भव कुरा साह्रै दुखाई मन, देखे चिन्तित धेर धेर देवव्रतले आफ्ना पिताजी कन। सोधे ज्ञात भएर कारण पुगे तत्काल देवव्रत, छोरीको तिमीले विवाह गरिदेऊ मेरा पिताजीसित। पहिलेको निज प्रश्न दासपतिले फेरि सुनाइदिए, आफ्नो सत्य कबोल देवव्रतले तत्काल भन्दा भए। गर्ने छैन विवाह राज्य पनि यो भोग्दिन कहिले पनि, तिम्रै नाति हुनेछ भूप रहने सुब्रह्मचारी बनी। डर लाग्दो सुनि यो कबोल खुसीले तत्काल छोरी दिए। बाबुलाई लगेर दास दुहिता आनन्दले सुम्पिए। तिनको सत्य कबोलले गरेपछि श्री भीष्म नाउँ भयो। पाई इच्छित सुन्दरी नृपतिको सन्ताप सारा गयो। छोरालाई दिए तुरन्त नृपले आशिष धेरै थरी, इच्छा मृत्यु हुनेछ शत्रु रणमा जित्छौ लडाई गरी। गंगाका सुतको चल्यो पछि ठुलो गाङ्गेय नाउ पनि, गर्थे आदर बन्धुको स्वजनको नीति पुर्याई तिनी। छोरा सत्यवती प्रियतिर भए श्री शान्तनुका दुई, चित्राङ्गद र विचित्र वीर्य बलिया सत्कीर्तिवाला भई। केही काल बित्यो र शान्तनु गए त्यो देह त्यागी जब, चित्राङ्गद कन राज्य सुम्पनु भयो श्री भीष्मजीले तब। ज्ञानीको मुनिको प्रजा सुजनको अत्यन्त हेला गरी, गद्दीमा बसी झन अनिति खल झैँ गर्दै गए बेसरी। चित्राङ्गद भनी नामको अति बली गन्धर्व एउटा थियो, त्यसले युद्ध गरेर रोकी पथमा तिनलाई मारिदियो। पाए राज्य विचित्र वीर्य वयमा सानै भए तापनि, रक्षा भीष्मजीले गरे जतनले कर्तव्य हो यही भनी। छोरी तीन ती काशीराज नृपका अत्यन्त राम्रा थिए, यिनको गर्छु सँगै स्वयंवर भनी निम्ता पठाइदिए। भाइको म विवाह गर्दछु भनी गाङ्गेय त्यहाँ गए। कन्या तीन हरेर आफ्नो रथमा तत्काल राख्दा भए। आए रोक्न अगाडि शाल्व प्रभृति जो जो त्यहाँ भूपति, सेखी झारी समस्त भूपहरूको पारै ठुलो दुर्गति। ल्याए थे घरमा जितेर रणमा ती तीन कन्या जब, अम्बा जेठी थिइन् उनै अघि सरी बिन्ती गरिन् यो तब। मेरो ता अघि शाल्वका सँग बिहा गर्ने प्रतिज्ञा थियो, त्यस्तो सत्य कबोल यो बल जफरमा व्यर्थ जाने भयो। यस्तो बात सुनि बिदा गरिदिए तिनलाई जाऊ भनी, बाँकी शेष ती अम्बिका र बहिनी अम्बालिकाजी पनि। भाइका सँगमा बिहा गरिदिए सन्तानका खातिर, तिनको मृत्यु छिटै भयो क्षय भई लागेर भोगैतिर।
धृतराष्ट्र र पाण्डवहरूको उत्पत्ति।